भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत पुगेका छन्। मोदीको संसदीय धरातलले नेपाली राजनीति समेत निर्देश गर्ने विश्लेषणका बीच उनले आफ्नै देशमा चमत्कार गर्न त सकेनन्, तर गठबन्धनकै सहारामा उनी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्दा नेपालका प्रधानमन्त्री पनि दिल्ली पुगेका हुन्। स्रोतका अनुसार प्रचण्ड र मोदीबीच एक्ला एक्लै भेटको समय तय भएको छ। भेटमा दुई देशको समसामयिक विषयमा छलफल हुने बताइएको छ, जसलाई मुर्रा र गेरु वस्त्रबाट भारतसँग बनाएको सम्बन्धमा समीकरण परिवर्तनपछि आएको उत्तर चढावसँग समेत जोडिएको छ। अर्थात् भूराजनीतिक विज्ञहरूका भाषामा नेपालमा भाजपाको विश्वासिलो पात्र नभए पनि भएका मध्ये आफू बलियो पात्र भएको प्रमाणित गर्ने प्रचण्डको दाउ शपथ ग्रहण समारोहले पूरा गर्ने विश्लेषण गरिएको छ। एक वर्ष अघि जेठ 17 गते भारत भ्रमणमा गएका उनको 2079 पुसमा प्रधानमन्त्री नियुक्ति भएपछि यो दोस्रो भारत भ्रमण हो भने अहिले उनले भारतसँग राम्रो सम्बन्ध नभएको एमालेलाई बोकिरहेको अवस्था छ। त्यसमा पनि उनले सत्ता सञ्चालनमा एमालेकै अवरोध खेपिरहेका छन्। त्यस्तै सत्तारूढ दलहरू नै भिडिरहेका बेला कांग्रेस गठबन्धन फुटाउने तर प्रचण्डलाई नबोक्ने रणनीतिमा छ। यसले नटेक्ने नसमाउने आगो भएका प्रचण्ड बाध्यताकै कारण वर्तमान समीकरणको विकल्प खोजिहाल्न सक्ने अवस्थामा छैनन्। यसमा भारत भ्रमणबाट नयाँ बाटो तय हुन सक्ने वा निकास निस्कने उनको आशा भएको बुझ्न गाह्रो छैन। जहाँ भूराजनीतिक मामलाका जानकार भारतमा मोदी कमजोर जस्तो देखिए पनि अवस्था त्यस्तो नभएको बताउँछन्। यसको अर्थ केही समय आन्तरिक राजनीतिमा रुमलिए पनि त्यसपछि मोदीले बढाउने सक्रियता विगतमा भन्दा कम नहुने उनको आकलनका बीच तरबारको धारमा हिँडिरहेका प्रधानमन्त्री प्रचण्डले उनीलाई फकाउनु नौलो नभएको तर्क गर्न सकिन्छ।
नत्र नेपालमा भारतले युरोपियन र अमेरिकनहरूलाई बोकेर ल्याएपछि चाइना उनीहरूभन्दा धेरै शक्तिशाली भएर आइसकेको छ। प्रचण्डप्रति उनीहरूको कुनै आस्था छैन। उनले प्रचण्ड भारतले चाहेको भनौँ न प्रचण्डको र देउबाको एलायन्स रहिरहेको छ, त्योभन्दा बाहिर गएर उनी ओलीसँग नजिक छन्, सत्ता चलाइरहेका छन्। अब त्यसले गर्दाखेरि यसले कुनै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। कुनै रिप्रेजेन्टेटिभ जानु राम्रो हो।
हुन त प्रधानमन्त्री मोदीले अघि सारेको 5 सको अवधारणामा अघि बढ्ने भाजपाको भनाइ छ। सम्मान, शान्ति, संवाद, सहयोग र समृद्धिलाई उसले आफ्नो अवधारणामा समेटेको छ। त्यसमा सोझै नेपालको चर्चा नगरिए पनि छिमेकलाई प्राथमिकता दिने विदेश नीतिलाई निरन्तरता दिने भाजपाको योजना छ। त्योभन्दा महत्त्वपूर्ण विषय मोदी नेतृत्वको गठबन्धनमा महत्त्वपूर्ण दल जनता दल युनाइटेड छ। त्यसका नेता बिहारका नीतिश कुमारलाई नेपाल बुझ्ने नेता मानिन्छ। त्यसको फाइदा उठाउन सकिने प्रचण्डमा विश्वास देखिँदा विपक्षी बलियो भएको डर समेत कायम छ। जहाँ भारतको स्वतन्त्रता आन्दोलनदेखि नै त्यहाँका समाजवादी र कांग्रेस सहितका दलहरूसँग नेपालको नजिकको सम्बन्ध छ। लामो समयदेखि यो शक्ति कमजोर बन्दा मोदीलाई मात्रै मान्दा पुग्ने भएको थियो, तर यो शक्ति अहिले दह्रो विपक्षीका रूपमा भारतमा उदाउँदा त्यसको स्वजातीय प्रभाव मोदीबाटै कम गर्नुपर्ने बुझाइमा प्रचण्ड देखिन्छन्। यता भूराजनीतिका अर्का जानकार प्राध्यापक डाक्टर दिनेश पौडेल पनि मोदीको पार्टी सानो भए पनि कमजोर नभएको बताउँछन्। यद्यपि अहिलेको भारतीय चुनावको नतिजा र मोदीको हैसियत नेपालका लागि फाइदाजनक रहेको र नेपालमा पनि प्रचण्डकै सरकार उनका लागि कम्फर्टेबल भएको पौडेलको तर्क छ।
हारेका नरेन्द्र मोदी प्रधानमन्त्री हुनु नेपालको पक्षमै छ। अहिलेको भारतीय रिजल्ट नेपालको हितमा हो। यसले चाहिँ नि 400 सिट लिएर आएका मोदी हुन्थ्यो भने हामी त यतिखेर के अवस्था हुन्थ्यो होला। उनले चाहिँ जे भन्यो त्यही हुने। समग्रमा त हार्नुभयो नि, तपाईँको एजेन्डा हार्यो, हिन्दुत्व हार्यो। त्यसको मतलब के भने नेपाल अब त्यसको ऊ चाहिँ के छैन भने नेपालका प्रचण्ड पहिला गठबन्धनमा टकटक भने मान्थे, अहिले चाहिँ के गर्दैन भने एउटै हुन्, प्रचण्ड उनै हुन् जो चाहिँ समग्रमा प्रचण्ड प्रधानमन्त्री बन्नु भारतको लागि कम्फर्टेबलै हो।
भारतीय लोकसभाको चुनावकै बेला नेपाली 100 रुपियाँमा चुच्चे नक्सा छाप्ने विषय होस् कि नेपालमा कम्युनिस्ट सरकारको विषयले होस्, भारत झस्किएकै छ। जहाँ नेपालमा कम्युनिस्ट पालेको भन्दै अमेरिकाले शङ्का गर्ने अवस्थाले यसै कमजोर मोदीको हैसियत अझ प्रश्नको घेरामा पर्नेछ। यही कारण पश्चिमा शक्तिले हारेको प्रधानमन्त्रीका रूपमा मोदीलाई व्यवहार गरे चीनतर्फ भारतको ढल्काइ बढ्न सक्ने सम्मको विश्लेषण सुरु भइसकेको छ। यो परिस्थितिमा देशभित्रकै शक्तिकै बीच पनि थोरै सन्तुलन गुमे रसातलमा पुग्ने अवस्थामा रहेका प्रचण्डलाई छिमेकी फकाउनुको विकल्प छैन, जसका लागि हारेकै प्रधानमन्त्रीलाई समर्थन गरे जस्तो पनि देखिने शपथ ग्रहणको अवसर उनका लागि सुवर्ण मौका हुँदा त्यसको प्रयोगमा कति सफल हुन्छन् त्यो भने समयले नै बताउनेछ।